Hello hello, welcome back to my YouTube channel Jenisa Vlogs मा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने लागिराखेको छ। म पनि एकदम सन्चो छु। आजभोलि चाहिँ म 1-1.5 महिनापछि एकदम बिउटेको छु। अहिले चाहिँ एकदमै ठिकै छु, सकुशल छु। आज चाहिँ म के देखाउनेवाला छु भने गाउँघरमा के हुन्छ त स्पेसल, एकदमै अर्ग्यानिक चिज, एकदम राम्रो कन्टेन्ट लिएर आएको छु आज चाहिँ। हेर त गाइस, यहाँ हेर्नुहोस् त, वाउ सिस्नो, ओहो कति खाने हो। राम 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 राम। यहाँ चाहिँ मेरो मा प्यारी माहरू पनि टिपिराख्नु भएको छ।
टन्नै खाने नि आज त।
उहाँ चाहिँ सिस्नो लोभर, म पनि एकदम आज चाहिँ हामी एकदम दम लिनेवाला छौँ सिस्नो खाएर।
सिस्नुसँग के खाने?
सिस्नोसँग हामी चाहिँ मकैको आटो खान्छौँ।
रक्सी त होइन नि।
लोकल रक्सी चाहिँ छैन, नत्र त त्यो पनि गइहाल्थ्यो। मगरको छोरछोरी भएपछि अलिअलि त त्यति जान्छ।
जान्छ मन पर्यो
मेरो केन्जीलाई फेरि यहाँ पुरै रमाउनु पर्यो रे। यो कसको गाउँबारी हो, हामीलाई अब ठोक्छन् होला।
लखेट्छ अहिले।
ओहो यो सिस्नो
अಯ್या पोलिसक्यो मलाई।
कति राम्रो सिस्नो, हेर्नु है गाइस, सिस्नो कति राम्रो छ, यति राम्रो छ सिस्नो। मारुमले चाहिँ टिपिराख्नु भएको छ। हामी चाहिँ बिना कामको यता बाख्रा पाठावाला, मान्छे पाठावाला। आज पो गर्छु जाऊँ। ऊ गएको गएको तल गएको। यहाँ भ्यू हेर्नु त गाइस, वा कस्तो राम्रो देखिरहेछ। उता गाउँ, पोबाङ गाउँ, यता चाहिँ पोबाङ हो। यो बाटो चाहिँ थबाङसम्म पुगेको छ यो मोटर बाटो। त्यसपछि यता केराहरू पनि छ, हावा चलिराखेको छ। हामी चाहिँ यसरी हिँडिराखेका छौँ। अनि मेरो मान्छेलाई चाहिँ यहाँ बाख्रा पाठा खेलाउन मन लागेको छ रे। ल है गाइस, हामी चाहिँ अब जाँदैछौँ यसरी। अनि मैले चाहिँ यहाँ बेठेको साग बोकेको छु। यहाँले चाहिँ यो यतापट्टिको सिस्नो, उतापट्टि आलु, यहाँ चाहिँ अलिअलि पाउँछ। यहाँ कुखुराको अन्डा त्यो पनि पाउँछ। त्यो चाहिँ भोलि बिहान दाइलाई ल्याइदिनु होला एउटै भनेको छ। अनि त्यसपछि यहाँ चाहिँ मान्छे अब चाहिँ बारीमा पसिसक्यो है।
के चोर्छन्?
चोर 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 लाग्यो, चोर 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 चोर। यहाँ चाहिँ चोर लागिसक्यो। हामीले चाहिँ अहिले टक्क लगाएर सिस्नो, मकैको आटो हामीले चाहिँ टक्क लगाएर यसको यो, अनि त्यसपछि धनियाँ अनि लसुनको पात, टमाटर हामी टक्क लगाएर खान्छौँ।
चोरिदिएको है मैले गाई।
हेर्नु होला है त गाइस लास्टसम्म भिडियो। हामी चाहिँ कस्तो कस्तो गर्दै जान्छौँ होइन गाइस। अब भने हामी लाग्दैछ, ढिलो भइसकेको छ। बाबु यो काप्ची राख त। यो काप्ची चाहिँ हामीले काप्ची मागेर चाहिँ गरेको थियौँ। अनि यहाँ चाहिँ बाख्राहरू खुल्दै रहेछ हो।
बाटो अप्ठ्यारो छ।
यहाँ चाहिँ 5 केजी आलु, उतापट्टि सिस्नो बोकेर गइराख्नु भएको छ।
पाठाहरू बस। तिम्रो साथी गइसक्यो।
यता म्या गर्दै म्या गर्दैछ सिगानो आलु म्या गर्दा नि हाम्रो के भयो? केन्जी, केन्जु ठिक छ नि बारी?
गदा त भारी हिँड्दैन, बल्ल भारी पुग्यो। म हिँडिरहेको छु।
कति ढिलो हिँड्ने र एकदम फटाफट हिँडिरहेको छौँ। अँध्यारो अँध्यारो हुन छ गाउँमा चाहिँ यस्तो भइसकेको छ। हामी बस्ने गाउँ चाहिँ त्यो हो, त्यो चाहिँ पुग्ने हो हामी। अब यहाँले चाहिँ अब घोडालाई घुमाउनुहुन्छ, त्यसपछि बस्छौँ है।
म सिस्नोलाई डिक्कीमा राखिदिन्छु ल, बचेको पैसा
हाम्रो आजको ड्राइभर नि उहाँ चाहिँ आजको हाम्रो ड्राइभर नि, त्यसपछि गुरु, हाम्रो गुरु नि आजको।
आजको मात्रै होइन सधैँको।
अब चाहिँ सामान यहाँ हाल्छौँ हामी है। आलु लगाएर राख्नु भयो
आलुलाई अनि त्यो सागलाई पनि दिनु।
बताउँछु। अनि हामी चाहिँ अब जान्छौँ, एकछिनपछि हामी चट्छौँ होइन केन्जी? चट्ने कि नचट्ने गाडीमा? आज चाहिँ हाम्रो स्पेसल खाना स्पेसल हुनेवाला छ।
अब चल्दिने होइन हामी।
अब चाहिँ चल्दिने हो नि त। ल घुमाउनुहोस्, हामी त्यसपछि बस्छौँ। गाडी नो नो।
बाई ए म।
समाउनु पर्यो।
यस्तो समात्नु, यो हातले समात्नु।
म चाहिँ यस्तो नि त, म ब्रेक लाउनुपर्छ नि त। बस्दा चाहिँ बिस्तारै बस्दा। ए मेरो प्यासेन्जरहरू फेरि तिनैजना ए बाटोमा सुत्ने होला। ल हामी चाहिँ अब उता त्यो गाउँ चाहिँ जाँदैछौँ है गाइजहरू चाहिँ होइन। अब चाहिँ हामी लोड हुँदैछ है मेरो प्यासेन्जरहरू। अब चाहिँ हामी यी यसरी बस्छौँ। यी गाइजका आमा छोरी,
ग्यासको छोरी खै मेरो छोरी यता आउँछ,
गाइजका आमा छोरीहरू यी। ल गाइज नि, अब क्यामेरा समाउनुहोस् गाइज नि होइन।
कहिले आउनु गाइस।
ल सुरु भयो त हाम्रो यात्रा।
अब चाहिँ हामी हाम्रो यात्रा चाहिँ अब सुरु हुँदैछ।
बाई बाई।
बाई। अब पनि हामी किचनमा भेट्छौँ। फाइनली गाइस हामी चाहिँ अहिले रुममा आइसक्यौँ। केजी चाहिँ सुतिसकेको छौँ। त्यसपछि हामी चाहिँ अब लाग्दैछौँ फेरि खानातर्फ। हेर्छौँ पिठो, ए पिठो ल यो चाहिँ हामी दुईजना मात्र खाने हो है फेरि।
थोरै छैन त सिस्नो त, थोरै छैन त, हेर्नु त। यत्रो धेरै हुन्छ, अलिकति छुट्याउनु पर्छ होला। यत्रो कहाँ खाइन्छ त है?
आधी यस्तो के आधी राखौँ, आधीलाई चाहिँ गरौँला।
टन्नै छ त अनि यति धेरै त के गर्नु,
हजुर बा खाइन्छ।
मिठो नि हुन्न होला धेरै भयो।
हेर्नु गाइस सिस्नो कस्तो छ, वा खतरा छ होइन।
यो चाहिँ यो के गर्ने आइडिया होला भनिदिनुहोस्।
यो चाहिँ हाम्रो यो नपखाल्ने, पखालेको सिस्नो खासै मिठो पनि हुँदैन। अनि त्यही भएर यहाँ चाहिँ किराहरू लागेको हुनसक्छ कि धुलोहरू बुसुलाहरू हुनसक्छ भनेर हामीले चाहिँ पिठो हालेर उहाँले चाहिँ झार्दै हुनुहुन्छ।
अरू त पनिर
अब भने म चाहिँ फेरि के गर्छु, अब यहाँ चाहिँ बाहन डुस्छु। अब म पानी तताउँछु, त्यसपछि पहिला सिस्नो बनाउँछौँ, त्यसपछि आतो बनाउँछौँ, त्यसपछि अचार, एकजनाले अचार एकजनाले यहाँ बान्सा गर्ने अचार हामी चाहिँ खतरा बनाउनेवाला छौँ है त। लास्टसम्म हेर्नु। अनि मेरो भिडियोहरू चाहिँ कस्तो लागिरहेको छ तपाईँहरूलाई, राम्रो लागेमा चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि न्यू हुनुहुन्छ भने, कोही चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नझुक्नु होला है त। झुक्केर पनि
गरिदिनु होला, झुकेर पनि सब्सक्राइब चाहिँ गरिदिनु होला।
गरिदिनु, उहाँले दिनुहुन्छ कि बेला बेला, म चाहिँ यस्तो छु होइन। ल अब चाहिँ यो मेरो चुला चाहिँ एकदम सफा छ। अब सफा लागिरहेको हजुर।
हेर्नु न साँच्चै यस्तो सानो सानो किराहरू अलिअलि झर्दो रहेछ कि, यत्तिकै हेर्नु, यो पिठो हालेपछि यस्तो हुँदो रहेछ क्या, यस्तो झर्दो रहेछ, थाहा भयो।
जर्छ नि। के नि ए यस्तो हुन्छ है। तपाईँहरूलाई पनि सिस्नो चाहिँ नपखाल्नु होला, यस्तै गर्नु होला। यहाँ यस्तो झरिसक्यो पखाले।
पखाल्यो भने टेस्टी हुँदैन नि सिस्नो।
यो सिस्नुको जात भनेको नपखालेरै बनाउने हो, त्यही भएर चाहिँ योमा राख्नु न है, झारेको रहेछ।
ल यो चाहिँ छातेर चाहिँ माथि राखौँ, बच्छ होला सिस्नो है, हामीले धेरै खान सक्दैनौँ, यत्रो सिस्नो त कहाँ खाइन्छ त, बङ्गो त होइन नि हामी।
छातेर राख्नु बच्छ। खतरा लागेर हामीलाई पनि एकदम के अरे खतरा राम्रो लागेर पनि धेरै टिपेको हो। उहाँले चाहिँ अब टिपिराख्नु भएको, जाम जाम भन्छु टिपिराख्नु भएको थियो, बर्तन गरिराख्नु भएको थियो।
राम्रो थियो नि त अनि।
अब भने हामी चाहिँ घोट्ने बेला हुँदैछ है त। चल अब चाहिँ हामी सिस्नुलाई हाम्रो बनाउने तरिका चाहिँ यस्तै हो। यहाँ चाहिँ पहिला पानी हाल्यौँ, त्यसपछि सिस्नु, त्यसपछि चाहिँ अलिकति मकैको पिठो, अनि त्यसपछि यो थालले चाहिँ घ्वाप्पै ढाकिदिन्छौँ। अनि त्यसपछि अब लगभग 10 मिनट जति उम्लिन्छ, पाक्छ। त्यसपछि हामी फेरि घोट्छौँ।
अय्या
फेरि अचारतिर लाग्दैछौँ है त। यहाँ हेर्नु होला त गाइज, यो तिमुर, त्यसपछि टमाटर, खुर्सानी, धनियाँ, अनि के अरे लसुनको पात। आहा, आजको अचार म्याट बाई
खुर्सानी
खुर्सानी, नुन।
नुन ल हुन्छ आजको अचार।
आज चाहिँ हाम्रो धमाकेदार खाना हुनेवाला छ, स्पेसल खाना। हामी चाहिँ कोरोटको खाना खाँदैछौँ। डोल्मा थापाले भन्छ नि कोरोटको माल कोरोट, हामी पनि आज कोरोटको खाना खाँदैछौँ। यहाँ कोही कोहीले खान खोजे पनि कहाँ पाउनु होइन। हामी चाहिँ एकदमै गाउँघरमा अर्ग्यानिक आज चाहिँ हामी स्पेसल बनाउन लाग्दैछौँ। ल
यो सब चिसो भगाउने मिठो हो क्या, अलिअलि रुगाखोकी लगाइरह नि त हो,
रुगाले नछोडेको धेरै भयो। म त झन् 1-1.5 महिनाभन्दा बढी भइसक्यो खोकी लागेको है।
सिजनल बिरामी पऱ्यो त
अब चाहिँ हामी हुन्छ होला। यहाँ पनि आजदेखि चाहिँ पुरै मह चुहिरहेको छ अरे।
अलिअलि
अनि त्यसपछि अलि चिसो चिसो नै छ यहाँ।
भइरहेको छ क्या।
पहाडमा त जति गर्मी चढे पनि सिजन एउटै हुन्छ क्या, चिसो चिसो नै हुन्छ है। यहाँ चाहिँ अब यता सिस्नु पाक्दैछ, यता अब आटो पाक्नेवाला छ। हामी चाहिँ खतरा बनाएर रहेछौँ आज। अनि बचेको सिस्नो चाहिँ त्यहाँ राखेको छौँ। उहाँले चाहिँ स्पेसल बनाउँदै हुनुहुन्छ अरे है त।
अब चाहिँ हामीले आटो बनाउँदैछौँ। लगभग लगभग आटो होला जस्तो छ। ए तिम्रो मम्मी त्यहाँ लुकेछन्।
तिम्रो मम्मी म हो क्या होइन?
यता चाहिँ मम्मी हराएर यहाँ आएछन्। कहाँ गएर तिम्रो मम्मी?
मलाई के भन्ने त नानी, म को?
हामीले चाहिँ अब मकै आटो उहाँले बनाइदिनुहुन्छ। अब हजुर
के छोडेको थिएँ
टाउको बना, टाउको छोड्नु भएको थियो।
टाउकोमा
हामीले चाहिँ अब खतरा हुन्छ है।
मासु आज झन् कुखुराको मासुलाई।
अब चाहिँ गएछ हामी चाहिँ सिस्नु फाइनली यतिको भइसक्यो हाम्रो सिस्नु घोट्दैछौँ। अझ चाहिँ त्यही होला जस्तो छ।
त्यही होला जस्तो छ।
तरक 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 हेर्नुहोस् गाइस।
भर्खर सुरु भइरहेको
आज चाहिँ हाम्रो खाना स्पेसल हुँदैछ। उतापट्टि आटो पनि हुँदैछ, यहाँ अचार पनि पाक्दैछ है।
पाक्दैछ, अचार पाक्दैछ।
अरे बन्दैछ। यहाँ म चाहिँ खतरा बोल्छु कि फेरि है। म चाहिँ अहिले अचारमा लागिराखेको छु। मेरो खासै सिप छैन, अलिअलि जहाँ पनि अलिअलि मात्रै। अनि यहाँ चाहिँ अचार कुट्दैछु मैले। यो कुटिसकेपछि टक्क यसलाई चाहिँ मसिनो बनाउने होइन। त्यसपछि टमाटर हाल्छु। अनि आज चाहिँ स्पेसल हुन्छ है त। फाइनली गाइस हाम्रो चाहिँ अब आटो पनि हाम्रो स्पेसल छ फेरि। मकैको आटो, त्यसपछि कोदोको पिठो हामी मिसाएर चाहिँ स्पेसल आटो बनाएको छौँ है। यहाँले चाहिँ एकदम ओडाल्दै हुनुहुन्छ। आज सिस्नो पनि उहाँले बनाउनु भयो, आटो पनि, त्यसपछि अचारको सुरुवाती पनि उहाँले बनाउनु भयो। आज चाहिँ हाम्रो माल खत्रै छ, माल मेटेरियल खत्रै छ। तर यो यताको चाहिँ नहेर्नु होला, यो चाहिँ हेर्नुपर्ने भाग होइन, यता मात्रै है त गाइस। यता यति दामी हुनेवाला छ आज, यति दामी हुनेवाला छ। पाकिसक्यो, अब चाहिँ खाने।
रेडी भइसक्यो।
हामी चाहिँ अब सबैजनाले मिलेर खानुपर्छ ल, खाइ ल भन्ने अहिले लास्टमा सिस्नो पनि स्पेसल भयो, खतरा छ।
सिस्नो
ल त अब खाने बेला है त। अब चाहिँ हामीले खाना खान रेडी भइसकेको छ। अचार पछि हाल्नु होइन, आटो है, आटो
धेरै नराख्नु है, बरु पछि थप्ने।
थपाउँला नि
फेरि टिकटकका, अरे टिकटक भन्ने छ हाम्रो युट्युबका साथीहरूले कति धेरै खाएको खन्चुवा मगर्नेहरू भन्नु होला कि भयो कि कति
अलिअलि त थप्नुपर्छ रे के, दुई थपन्दा
टन्ने भयो। हे भगवान्।
यो कसले खाने? यो चाहिँ सिस्नो, अब चाहिँ सिस्नो आउँदैछ।
यो चाहिँ सिस्नो र ढिँडो। अनि हाम्रो खानामा के के छ? सिस्नो, ढिँडो, अचार छ, दही छ, प्याज, लसुन, यस्तै यस्तै छन् होइन।
खतरा
अर्ग्यानिक खानेकुराहरू छन् आज सबै।
अचार चाहिँ एकदम मसिनो भएको छ है।
ए चल्छ। कति बेला खाम भन्ने भइसक्यो, यहाँ मुखबाट पानी आइसक्यो मेरो।
ए मुख खाइसक्यो होइन।
आइसक्यो।
यो चाहिँ तपाईँको है,
यो चाहिँ अब हेर्नु साथीहरू म कति खाँदैछु। ओ my God.
अनि त्यसपछि यो, अनि त्यसपछि यो मेरो
अनि उहाँको भाग चाहिँ यो।
फोटो खिच्नुपर्छ थम्बनेलको लागि।
ओहो ल
यता यो चाहिँ आजको डिनर। फाइनली गाइस हामी चाहिँ खाना खाएर अहिले उकुस मुकुस भएको छौँ। यहाँ पनि अगाइसक्नु भएको छ अहिले चाहिँ। लास्ट अनुहार देखाउन लायकको हुनुहुन्न रे।
म अनुहार नदेखा मलाई
अनि त्यही भएर चाहिँ हामी अहिले एकछिन यहाँ बसिरहेछौँ। नानी पनि उठिसकेन अरे। अनि त्यही भएर हामी चाहिँ यहाँ बसेका छौँ।
सो मेरो भिडियोहरू चाहिँ कस्तो लाग्छ सबैजनाले सल्लाह सुझाव दिँदै गर्नुहोला। फेरि अब भने अर्को कन्टेन्टमा भेटौँला भन्दै अहिलेको लागि टाटा बाई।